पद थियो, त्यसलाई चाहिँ नष्ट पारेको छ भनेर भन्दछ।
What for? Their own gain.
किन तिनीहरूले त्यसो गर्यो भन्दाखेरि आफ्नै फाइदाको लागि भनेर भनेको छ।
And God is saying here that he is against these shepherds.
अनि त्यस कारणले गर्दाखेरि परमेश्वर चाहिँ गोठालाहरूको विरोधमा हुनुहुन्छ।
As God claims this, he also gives a hope for his flock.
अनि हो, यो गर्ने सिलसिलामा परमेश्वरले आफ्नो बगाललाई फेरि आशा दिनुहुन्छ।
He says that there is a true shepherd to come.
अनि उहाँले भन्दै हुनुहुन्छ, साँचो गोठाला चाहिँ आउनु नै हुन्छ भनेर भन्नुभएको छ।
A shepherd that is better than any shepherd.
अनि जुन गोठाला चाहिँ अरू सबै गोठालाभन्दा उत्तम गोठाला भनेर भन्नुभएको छ।
The one who is the new David, the one who is both king and shepherd.
अनि यो चाहिँ अब जो चाहिँ अब त्यो चाहिँ दाउद हो र राजा दाउद राजाको बारेमा पनि गोठाला हो भनेर भन्नुभएको छ।
Here the prophet says that it will be one who is appointed, anointed by God.
अनि यहाँनिर यो पनि भन्नुभएको छ, जो चाहिँ यसलाई चाहिँ छानिएको छ उसलाई परमेश्वरबाट अभिषेक पनि भएको छ।
All of this pointing to no other person than Jesus.
अनि यो सबै देखाइरहेको व्यक्ति चाहिँ येशूभन्दा अर्को व्यक्ति होइन।
And so we turn to John and John 10.
अनि त्यस कारणले गर्दाखेरि हामी यूहन्नाको पुस्तकमा पल्टाउँछौँ र यूहन्नाको 10 अध्यायमा हामी जान्छौँ।
Between that time, the nation of Israel has been destroyed.
अनि यो समय यसको बिचमा तपाईँले हेर्ने हो भने, इस्राएल राष्ट्रलाई नष्ट गरिएको थियो।
Hundreds of years have passed.
अनि त्यहाँ सयौँ वर्षहरू बितिसकेका छन्।
Right? The Israelites went into exile and they came back.
अनि इजरायल चाहिँ अब उता दासत्वमा गयो, प्रवासी भयो र फेरि फर्केर आयो।
Their temple was destroyed. The rulers, the false shepherds, were killed and destroyed.
उनीहरूको मन्दिरहरू चाहिँ नष्ट भयो अनि राजाहरू, शासकहरू सबैलाई नाश गरियो।
And now Jesus has arrived.
अनि यहाँनिर अहिले चाहिँ येशू ख्रीष्ट आइपुग्नुभयो।
And so here, I just want to briefly look at John 9 and then move into John 10.
अनि यहाँ यूहन्ना पुस्तक 9 अध्यायलाई अलिकति हेरेर अगाडि बढौँ जस्तो मलाई लाग्यो।
John 9 is how we can understand fully what John 10 is.
अनि यो 9 अध्यायले चाहिँ 10 अध्यायमा के छ भनेर पूर्ण बुझ्नको लागि सहायता पुर्याउँछ।
It's kind of like if Ezekiel 34 was like a television script.
अनि यो चाहिँ अब इजकिएल 34मा भएको चाहिँ टेलिभिजनमा लेखेको त्यो शब्दहरू जस्तै हो।
Right? And John 9 is the show. It's the television show. It's seeing Ezekiel 34 in high definition.
अनि अब यो 9 अध्याय चाहिँ यूहन्ना पुस्तक 9 अध्याय चाहिँ टेलिभिजनमा देखाएको प्रस्तुत गरेको कुराहरू जस्तै हो, त्यहाँ लेखेको के छ भनेर।
Right? John 9 is a photocopy of Ezekiel 34.
अनि यो यूहन्नाको पुस्तक 9 अध्याय चाहिँ इजकिएल 34को प्रतिलिपि हो।
In brief, in John 9, 1 through 12, Jesus performs a miracle.
अनि अब यहाँनिर छोटकरीमा भन्नुपर्दाखेरि यूहन्नाको पुस्तक 9 अध्यायमा येशू ख्रीष्टले अचम्मको काम गर्नुभएको छ।
Right? This is a man who was blind, and the disciples asked the question about who sinned to make this man blind.
अनि यो चाहिँ अब यहाँ एउटा मान्छे छ, अनि यो मान्छे चाहिँ अन्धो छ अनि देखिरहेको छ। अनि अरू मान्छेले सोध्छ, कसको पापले गर्दा यो मान्छेलाई अन्धो बनाएको हो त हो भनेको छ।
And he says, for the glory of God, for God's glory to be revealed, that man was blind.
अनि येशू ख्रीष्टले भन्नुभएको छ, परमेश्वरको महिमा प्रकट हुनुको निम्ति यो मानिस चाहिँ जन्मदै अन्धो थियो भनेर भन्नुभएको छ।
But Jesus then moves away and goes away, and something else happens.
अनि येशू ख्रीष्ट चाहिँ अब त्यहाँदेखि अगाडि बढ्नुहुन्छ र त्यहाँ एउटा घटना हुन्छ।
Right? He tells his disciples, hey, you too should be doing the works of God.
अनि उहाँले भन्नुभएको छ चेलाहरूलाई पनि, तिमीहरूले पनि परमेश्वरको काम गर्दैछौ।
So how Jesus heals this man is he covers his eyes with mud.
अनि कसरी चाहिँ यो अन्धो मान्छेलाई येशू ख्रीष्टले निको पार्छ अथवा चङ्गाइ गर्छ भन्दाखेरि माटो मुछेर यसो उसको ढाकिदिन्छ।
And he tells him to go to the pool of Siloam and wash his face.
अनि अब सिलोमको पोखरीमा गएर आफ्नो चेहरा अथवा मुख धोएर आऊ भनेर भन्नुभएको छ।
Right? And then he comes back. The man is healed.
अनि ऊ फर्केर।
To 34, the priests, the Pharisees begin to interrogate the man of how he became healed.
अनि अब 13देखि अगाडि पढेर तपाईँले अगाडि हेर्नुहुन्छ भने र 34 पदसम्म अब त्यो मानिसलाई त फरिसीहरूले चाहिँ प्रश्न सोधपुछ गर्न थाल्छ, कसरी तिमी निको भयो भनेर प्रश्न गर्दछ।
Slowly and slowly and slowly, we see the Pharisees turn to be like the shepherds in Ezekiel 34.
अनि बिस्तारो बिस्तारो बिस्तारै गर्दाखेरि चाहिँ हामी देख्छौँ कि त्यहाँनिर अब परमेश्वरले चाहिँ त्यो गोठालाको विरुद्धमा गएको छ।
The leaders look at this man and they harshly interrogate him and look for ways they can condemn Jesus.
अनि यहाँनिर हेर्नुहोस् त, अब यहाँ अगुवाहरूले पनि यो मान्छेलाई हेरेको छ, त्यो मान्छेलाई हेरेर चाहिँ येशूलाई त दोष लगाउनु खोज्दैछ।
They are those who claim in verse 28 to be disciples of Moses, but they cannot see Jesus, the greater Moses.
अनि अब यहाँनिर 28 पदमा हेर्ने हो भने उनीहरू चाहिँ मोसाको चेला हुँ भनेर भन्छन्, तर मोसाभन्दा महान कुरा चाहिँ येशू हो भनेर उनीहरूले देख्दैनन्।
Right? They then, after not getting the answers that they want, they throw the man out of the Jewish community.
अनि अब उनीहरूले चाहिँ अब त्यसको उत्तर नपाइसकेपछि चाहिँ उनीहरूको आफ्नै समुदाय, आफ्नै जातिबाट उसलाई चाहिँ बाहिर निकालेर पठाउँछ, यहुदी जातिबाट फ्यालिदिन्छ।
This is exactly what God commanded his rulers, his shepherds, not to do in Ezekiel 34.
अनि वास्तवमै भन्नुपर्दाखेरि इजिकेल 34मा भएको कुरा चाहिँ परमेश्वरले अगुवाहरूलाई अथवा गोठालाहरूलाई नगर्नु भनेको आज्ञा हो।
Yet, in the light of Ezekiel 34, 23 to 24, Jesus comes as the true shepherd.
अनि त्यसै कारण अझै त्यसो भए तापनि इजिकलकै 34को अघि 23 र 24मा हामी पढ्यौँ, त्यहाँ चाहिँ येशू त्यो अवस्थामा पनि येशू चाहिँ साँचो र सत्य गोठालाको रूपमा आउनुभएको छ।
In John 9:35, Jesus searches for this man.
अनि यहाँनिर यूहन्नाको पुस्तक 9 अध्यायको 35 पदमा येशू ख्रीष्टले त्यो खालको मान्छे खोजिरहनु भएको छ।
And like the prophet Ezekiel, Jesus is rebuking the leaders, saying that they're spiritually blind and like the leaders of the day of Ezekiel.
अनि अगमवक्ता इजिकेलकोले जस्तै गरेर इजिकेलको समयमा जसरी अगुवाहरू चाहिँ आत्मिक रूपमा अन्धो भएका थिए, त्यस्तै गरेर येशूको समयमा पनि अगुवाहरू अन्धो छ भनेर भन्नुभएको छ।
John 10, verses 1 through 18, we see
यूहन्नाको पुस्तक 10 अध्यायको 1देखि 18सम्म हामी हेरिसक्यौँ।
here we can see what Jesus is saying that we ought to be.
अनि हामीले चाहिँ हामी कस्तो हुनुपर्छ भनेर येशूले यहाँ बताउँदै हुनुहुन्छ।
When we see what is wrong, then we can see what is right.
अनि जब हामी के चाहिँ खराब हो, गलत हो भनेर देख्छौँ, अनि त्यस पछाडि पत्ता लगाउँछौँ कि के सही हो र ठिक हो भन्ने पनि थाहा पाउँछौँ।
Jesus is showing us what we are to do in terms of leadership when we follow him.
अनि यहाँनिर येशूले हामीलाई बताउँदै हुनुहुन्छ, जब हामी उहाँको पछि लाग्छौँ भने अगुवापनमा चाहिँ के कस्तो गुण हुनुपर्छ भनेर यहाँ देखाउँदै हुनुहुन्छ।
He is the true shepherd in light of what the Old Testament has been saying.
अनि उहाँले यो पुरानो करारले भनिरहेको साँचो गोठाला चाहिँ उहाँ नै हो।
Jesus shows this by telling us five things.
अनि येशू ख्रीष्टले चाहिँ हामीलाई पाँचवटा कुराहरू बताएर यो कुरा भन्दै हुनुहुन्छ।
That Jesus is the true shepherd because he knows the sheep.
अनि येशू ख्रीष्ट चाहिँ साँचो गोठाला हो, किनभने उहाँले आफ्नो भेडालाई चिन्दछ।
He protects the sheep. He feeds the sheep.
अनि उहाँले दोस्रो चाहिँ उहाँले सुरक्षा दिँदछ र तेस्रो चाहिँ उहाँले भेडा अथवा गोठाला त्यो बगाललाई खुवाउँछ।
He leads the sheep and he sacrifices for the sheep.
अनि उहाँले भेडालाई चाहिँ अगुवाई गर्नुहुन्छ र त्यही बगालको निम्ति उहाँले बलिदान दिनुभएको छ।
In verse 3, Jesus states in John 10,
अनि यूहन्नाको पुस्तक 10 अध्यायको 3 पदमा येशू ख्रीष्टले यसरी भन्नुभएको छ।
he says that sheep hear his voice, that the sheep hear his voice.
अनि यहाँनिर उहाँले यसरी भन्नुभएको छ, भेडाहरूले उहाँको स्वर सुन्छ।
He calls them out by his name, by their name, and brings them out.
अनि उहाँले चाहिँ त्यो भेडाहरूलाई गएर आफ्नो आँखा अथवा आफ्नो चेहरा धुनु भन्यो।
He's never seen Jesus.
त्यतिखेरसम्म उसले येशूलाई देखेकै थिएन।
But in verse 35, when Jesus says, "Do you know and do you believe in the Son of Man?"
तर जब 35 पदमा आएर येशूले सोध्नुभयो, तिमीलाई थाहा छ अथवा तिमीले मान्छे पुत्रलाई विश्वास गर्छौ भन्नुभएको छ।
How does this blind man know that this man could have been the one who saved him?
कसरी चाहिँ अब यो मान्छेलाई थाहा हुन्छ र यो कसले उसलाई बचायो भनेर कसरी थाहा हुन्छ र?
Because he heard the voice of Jesus.
किनकि उसले चाहिँ येशू ख्रीष्टको आवाज सुनेको छ।